नेपाल र भारतको सीमा विवाद फेरि सल्झिएको छ। आइतबार मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्रै नेपालको भूमि नमिचेर नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको विषय सार्वजनिक गरेका थिए। संसदको रोस्ट्रमबाटै प्रधानमन्त्री शाहले यस्तो अभिव्यक्ति दिएपछि त्यसबारेमा आलोचना समेत भइरहेको छ। रासोपाका समर्थकहरूले प्रधानमन्त्री शाहले तथ्यसहित उक्त कुरा बताएको भन्दै समर्थन गरिरहेका छन्। तर विपक्षमा रहेका राजनीतिक दलहरूले भने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत मागिसकेका छन्। यता सिमाविद् बुद्धिनारायण श्रेष्ठ भने प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति पूर्ण रूपमा गलत रहेको टिप्पणी गरेका छन्। उनले भारतको भूमि नेपालले कहिले पनि नमिचेको बताउँदै नेपालले मिच्न पनि नसक्ने बताएका छन्।
उहाँको अभिव्यक्ति चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ अलिकति अब आकस्मिक हल्का अभिव्यक्ति लाग्यो। किनभनेदेखि चाहिँ नेपालले भारतको जमिन कहिले पनि मिचेको छैन, मिच्न पनि सक्दैन। किन मिच्न सक्दैन भनेदेखि चाहिँ भारतले नेपालको 1880 किलोमिटर लामो सीमारेखामा 45,000 जना सशस्त्र प्रहरी एसएसबी तैनात गरेको छ। यसको मतलब प्रत्येक 1 किलोमिटरमा 2 देखि 3 जना सशस्त्र एसएसबी त्यहाँ रहेका छन्। भनेदेखि नेपालीहरूले त सिमानाबाट अनाधिकृत तरिकाले भारततर्फ खुट्टा टेक्दा नै एसएसबीले खुट्टा भाँचिदिन्छ, कतिको चाहिँ ढाड खुस्काइदिएको छ भने नेपालले भारतको सिमाना मिच्ने भन्ने कुरा त प्रश्नै आउँदैन।
त्यस्तै उनले नेपाल भारतको सीमा समस्या अनन्तकालसम्म लम्बाइरहन नहुने भन्दै दुई देशका बीचमा कूटनीतिक संवाद गर्नुपर्ने बताएका छन्। उनले भारतले लिपुलेखमा अतिक्रमण गरेको भए पनि नेपाल भारतका कतिपय सीमा क्षेत्रमा स्थानीय बासिन्दाले भोगाधिकार गरिरहेको बताएका छन्।
नेपाल र भारतको सीमावर्ती कृषकहरूको बिचमा भारतीय कृषकले नेपाली कृषकको केही भूमि अब आबादी भूमि दखल गरेको, नेपाली किसानले पनि भारतीय किसानको केही भनौँ आबादी जग्गा दखल गरेको, यसलाई अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भनेर भनिन्छ। यसलाई अब नेपालीमा भनौँ भनेदेखि चाहिँ सीमापार जग्गा जोत कमोद दखल भने यसरी गरिएको छ। कि यही दखल गरिएको हुनाले नेपालीले पनि भारतीय किसानको केही 2-4 कट्ठा एकाध बिघा जग्गा चाहिँ दखल नजानिकन है, किनभनेदेखि चाहिँ अब कतिपय ठाउँमा जङ्गे खम्बा छैन, 10 गजा सिमाना अङ्क छैन, अनि त सिमाना कहाँ हो भन्ने कुरो पत्ता नलगाएर अनि भारतीय किसानले नेपालको किसानको चाहिँ आबादी जग्गा मिचेको, नेपाली किसानले भारतीयको चाहिँ जमिन आबादी जग्गा मिचिएको हुनाले।
यता नेपालको परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्तिको चर्को आलोचना भएपछि एक विज्ञप्ति निकाल्दै नेपाल भारत दुई देशको सीमा क्षेत्रमा क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकार भएको विषयमा प्रधानमन्त्रीले धारणा राखेको बताएको छ। भारतको विदेश मन्त्रालयले पनि नेपालको प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै आफ्नो धारणा सार्वजनिक गर्दै नेपाल र भारत दुई देश बसेर यसको समस्या समाधान गर्नुपर्ने टिप्पणी गरेको छ। भारतले सीमा विवादका बारेमा तेर्सो मुलुकको कुनै भूमिका नहुने र जोड्न नमिल्ने बताइसकेको छ। नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरा भारतले अतिक्रमण गरेपछि त्यसको विरोध नेपालले गरिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।